घाटीमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो, 25 घाइते। सुपादेउराली मन्दिर दर्शनपछि फर्किँदै गरेका पर्वतका यात्रु सवार बस मंगलबार दुर्गाफाटा स्थित कोडेलमा भएको दुर्घटनामा 3 महिला र 1 पुरुषको मृत्यु भएको प्रहरीद्वारा जानकारी। करिब 30 जना सवार बस सडकबाट करिब 100 मिटर तल खसेको भनाई। रिजर्भ बस दुर्घटनामा घाइते भएकाहरूलाई उद्धार गरी जिल्ला अस्पताल अर्घखाँची तथा मिसन अस्पताल पाल्पा पठाइयो। संघीय संसदमा समावेशी तथा समानुपातिक प्रतिनिधित्वलाई आफ्नो पार्टीको निर्वाचन परिणामभन्दा पनि ठूलो उपलब्धि ठानेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै फरक पार्टीबाट प्रधानमन्त्री बने पनि यो हिजोको क्रान्तिकै प्रतिफल भएको दावी। आफूलाई निर्वाचन परिणामको हिसाबले खुम्चिए पनि वातावरण बनाउन आफ्नो दलले खेलेको भूमिका स्मरण गर्दै बलिदानलाई बिर्सेमा यो भवन नै ढल्ने चेतावनी। सबै पुराना दलहरू उस्तै हुन् भन्ने भाष्य खडा गरेको भन्दै असन्तुष्टि व्यक्त। सरकार गठनको एक महिनामा नै गरिब निमुखामाथि प्रहार भएकाले पुनर्विचार गर्न आग्रह। राष्ट्रपति रामचन्द्र पौडेल र प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालका बीचमा भेटवार्ता। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार भएको भेटवार्तामा समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको सचिवालयद्वारा जानकारी। नेपाली सेनाप्रति गम्भीर प्रश्न उठाउँदै लिपु लेकमा अतिक्रमण हुँदा सेनाले सुकुम्बासी बस्तीहरूमा परेड खेलेको नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलको टिप्पणी। राजसभा कुनै सुसंगत वैज्ञानिक विचारधारामा आधारित दल नभई आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड भएको तर्क। सुशासन, सुसंस्कार र संस्कृतिको नमुना बन्नुपर्ने प्रतिनिधिले बारम्बार असभ्य र अराजक आचरण प्रदर्शन गर्दा सभामुख लाचार र नतमस्तक भएको जिकिर। सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेज गर्दै पुनः लेखन गर्न पनि माग। प्रधानमन्त्री बालेन्द्र शाहकै कारण संसदीय समिति अनिर्णयको बन्दी बनेको नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको टिप्पणी। सरकारलाई सामाजिक सञ्जालमा खोज्नुपर्ने दृश्य सुखद नलागेको भन्दै गृह मन्त्रालयको समेत नेतृत्व गरिरहेको प्रधानमन्त्री शाहले बैठकमा नआएको प्रति आपत्ति। अरूलाई भ्रष्टाचारको एकोहोरो आरोप लगाउने रासोपाले आफ्नै नेतृत्वको सरकार तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिन नगरेको भन्दै प्रति प्रश्न। कायम मुकायम प्रधान न्यायाधीशले न्यायालयको मर्यादा जोगाउन नसकेको र सडकबाट दुई तिहाईको सरकारलाई ललकार्ने काम भएको रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीको टिप्पणी। दलबाट कोटामा न्यायाधीश बनाएर स्वच्छ न्यायको परिकल्पना गर्न नसकिने भन्दै जनताको विश्वासकै कारणले नै दुई तिहाई मत प्राप्त भएको भनाई। सयौंवटा कार्यदेश तयार पारेर सरकारले पनि आफ्नो काम कारवाहीहरू अगाडि बढाइरहेको धारणा। शिक्षा क्षेत्रलाई राजनीतिबाट टाढा राख्न खोजेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको प्रश्नोक्ति। विश्वविद्यालयमा राजनीतिकरण अन्त्य गरी प्राज्ञिक वातावरण सुनिश्चित गर्नु मन्त्रालयको प्राथमिकता रहेको उल्लेख। दुर्गम क्षेत्रमा विज्ञान र प्रविधिको पहुँच पुर्याउन मन्त्रालयले विशेष नीतिगत एजेन्डा बनाएर काम गरिरहेको धारणा। संस्थागत विद्यालयले उपलब्ध गराउनुपर्ने 10% छात्रवृत्तिलाई पारदर्शी बनाउन मन्त्रालयले नयाँ प्रणाली सुरु गरेको जानकारी। माध्यमिक शिक्षा परीक्षा एसईमा नन ग्रेडका विद्यार्थीहरूका लागि तयारी कक्षा सुरु गर्ने भनाई। निर्वाचनको हारलाई निराशामा नभई संकल्पमा बदल्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पछिल्लो निर्वाचन कुनै एक दलको मात्रै हार नभई मूलधारका राजनीतिक शक्तिहरूका लागि चुनौती भएको टिप्पणी। पार्टी जीवनमा विभिन्न तरङ्ग र चिन्ता स्वाभाविक हुने भएकोले पार्टी कमिटी र जनसङ्गठनहरूलाई नियमित गतिविधिमा केन्द्रित हुन आग्रह। जेठ 3 गते मनाइने मदन आश्रित स्मृति दिवसका लागि देशभर रचनात्मक कार्यक्रम सञ्चालन गर्न पार्टी कार्यालयद्वारा सर्कुलर जारी गरिसकेको पनि जानकारी। स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहता र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवका बीचमा भेटवार्ता। मंगलबार स्वास्थ्य मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा नेपाल र भारत बीचको ऐतिहासिक तथा प्रगाढ सम्बन्धका साथै स्वास्थ्य क्षेत्रमा जारी द्विपक्षीय सहकार्यका विविध आयामहरूमाथि छलफल। नेपालका राष्ट्रिय स्तरका प्रमुख स्वास्थ्य विज्ञान प्रतिष्ठानले सुदृढीकरण विशिष्टीकृत उपचार केन्द्रको स्थापना तथा समग्र स्वास्थ्य पूर्वाधार विकासमा आगामी दिनमा भारतीय सहयोग र सहकार्यलाई थप मजबुत तथा प्रभावकारी बनाउने विषयमा पनि कुराकानी। राप्रपाले मध्य प्रदेशमा रिक्त प्रदेशसभा सदस्य पदमा महोत्तरीकी सरिता कुमारी ठाकुरलाई सिफारिस गर्यो। यसअघि सांसद रहेकी कञ्चन विचारे पार्टीको अनुशासन उल्लङ्घन गरेकोमा फिर्ता बोलाइएकोमा सोही क्लस्टरको समानुपातिक सूचीको दोस्रो नम्बरमा रहेकी ठाकुरलाई सिफारिस गरिएको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठद्वारा जानकारी। केही सीमित समूहहरूले पुँजी बजारमा हेरफेर, इनसाइडर ट्रेडिङ गरेर जनताको 15-16 अर्ब रुपियाँ दुरुपयोग गरेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आरोप। विगत केही वर्षमा वित्तीय तथा आर्थिक संस्थाहरू निश्चित व्यक्तिहरूको कब्जामा गएको जिकिर। केही समूहले बजारमा कृत्रिम प्रभाव सृजना गरेर राजनीतिक नेतृत्वसम्म प्रभावित पार्ने अवस्था सृजना भएको भनाई। अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक कूटनीतिमा र लगानी प्रवर्धनमा सरकारले विशेष ध्यान दिएको उल्लेख।
सत्ताको आडमा जे पनि गर्न सकिन्छ भन्ने नसोच्न सरकारलाई राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र साईको सुझाव। अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने मान्यता आफ्नो नभए पनि सरकार आतंकवादी जस्तो भएर प्रस्तुत हुन नहुने भनाई। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको 2083 सालको नीति तथा कार्यक्रम 2081 सालसँग कसरी हुबहु भयो भन्दै प्रति प्रश्न। केन्द्रीय समितिमा भएको मनोनयनले पार्टीको बृहत्तर एकतामा ठेस पुगेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। कंग्रेसको 14औं महाधिवेशनपछि नवीकरण गरिएको र नयाँ वितरण गरिएका सदस्यताकै आधारमा 15औं महाधिवेशन हुनुपर्ने प्रस्ताव। पार्टीको समग्र एकता नहुँदासम्म राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्न नसक्ने भन्दै पद र व्यक्तिको कुरा गौण रहेको भनाई। पार्टीको निर्णायक भूमिकामा बस्नेहरूले सामूहिक भावना र साझा विचार प्रदर्शन गर्नुपर्ने भन्दै भावनात्मक एकता बिना कंग्रेसमा आबद्ध सदस्यहरूको भूमिका सुनिश्चित नहुने तर्क। काठमाडौँ उपत्यका लगायतका देशका अधिकांश स्थानमा पूर्णरूपमा मौसम खुल्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। पश्चिमी वायुकै कारण देशका केही स्थानमा हावाहुरीको सम्भावना। कोशी प्रदेश तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा हल्का वर्षा र तराईका क्षेत्रमा भने केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको भनाई। मंगलबार र बुधबार कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने र बाँकी भूभागमा आंशिक बादल लाग्ने उल्लेख। संसदीय समितिप्रति सरकारलाई जवाबदेही बनाउनु पर्नेमा सांसदहरूको जोड। समितिमा सत्तापक्ष प्रतिपक्ष भन्दा पनि असल भावनाले जनप्रतिनिधिहरूको भूमिका निर्वाह गर्नुपर्ने नेकपाका सांसद वर्षमान पुनको भनाई। मुलुकमा देखिएका वित्तीय समस्याहरू अहिलेको नभई यसअघिको सरकारकै कारण भएको राजसभाकी सांसद इन्दिरा राणाको भनाई। पोखरा विमानस्थल निर्माणका क्रममा भएको अनियमितताका विषयमा छलफल हुनुपर्ने राप्रपाकी सांसद खुशबु ओलीको तर्क। प्रधानमन्त्री बालेन शाह जनताको प्रश्नबाट भाग्न खोजेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आरोप। संसदमा उभिएर प्रश्नको उत्तर नदिनु भनेको जनताको उत्तर नदिनु भएको उल्लेख। जनताको सुरक्षा गर्न नसक्ने र सीमा रक्षा गर्न नसक्ने सरकारलाई सफल सरकार भन्न नसकिने भन्दै सदनमा नभए पनि पत्रकार सम्मेलन गरेर जनताको उत्तर दिन प्रधानमन्त्रीलाई सुझाव। पार्टीको केन्द्रीय कार्यसमिति सदस्य मनोनयनका विषयमा आफूलाई जानकारी नभएको नेपाली कंग्रेस देउवा पक्षका नेता पूर्णबहादुर खड्काको भनाई। वैशाख 28 गते गरिएको केन्द्रीय कार्यसमितिको मनोनयन सम्बन्धमा आफूसँग कुनै छलफल परामर्श नभएको भन्दै यसले पार्टीको बृहत र सम्पूर्ण एकता गर्नुपर्ने उद्देश्यमा ठेस पुग्न गएको जिकिर। नेपाली कंग्रेस स्थापना कालदेखि आजसम्मको हरेक भूमिका र कालखण्डमा सबैभन्दा अप्ठ्यारो र प्रतिकूल अवस्थामा उभिएको तर्क। हाइटीमा राजनीतिक सङ्कटसँगै गिरोह हिंसाले 14 लाखभन्दा बढी मानिस विस्थापित। हाइटीको राजधानी पोर्ट औ प्रिन्समा प्रतिद्वन्द्वी गिरोहहरूका बीचमा नयाँ झडपका कारण मानिसहरू विस्थापित हुने क्रम बढ्दा हिंसाकै कारण हजारौं मानिसहरूले ज्यान गुमाए। राष्ट्रपति जोभेनेल मोइसको 2021मा हत्या भएसँगै विद्रोही समूहले प्रिन्सको 90% भूभाग नियन्त्रणमा लियो। आउँदो अगस्तमा चुनाव हुने भने पनि सुरक्षा अवस्थाकै कारण राष्ट्रपति चुनाव गराउन पर्याप्त स्थिर नभएको हाइटीका प्रधानमन्त्री एलेक्स डिडियर फेल्स एमेको भनाई। कराते प्रशिक्षक कुशल श्रेष्ठले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न जाने क्रममा राखेपाले सहयोग नगरेको भन्दै विभिन्न सञ्चार माध्यम मार्फत लगाएको आरोपप्रति राष्ट्रिय खेलकुद परिषद राखेपाको ध्यानाकर्षण। राखेपाद्वारा मंगलबार एक विज्ञप्ति जारी गर्दै कराते खेलाडी एरिका गुरुङ र प्रशिक्षक श्रेष्ठलाई विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदा 3 वर्षमा 48,69,052 रुपियाँ खर्च भएको राखेपाको स्पष्टोक्ति। अन्तर्राष्ट्रिय सहभागिताका लागि चालु आर्थिक वर्षमा मात्रै 26,06,543 रुपियाँ भुक्तानी भइसकेको भन्दै लगाइएको आरोपको खण्डन। अलराउन्डर दिपेन्द्र सिंह ऐरीले स्कटल्यान्ड विरुद्ध अर्धशतक बनाए। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको स्कटल्यान्ड विरुद्धको एक दिवसीय क्रिकेटमा ऐरीले 5 चौका र 1 छक्का प्रहार गर्दै 43 बलमा अर्धशतक बनाए। यो सँगै ऐरीले 8औं अर्धशतक जोडे।